बागेश्वरी सर्वदा पुरस्कार अर्पण, पुस्तक विमोचन, समीक्षा, सम्मान तथा रचना वाचन कार्यक्रमको समुद्घाटन भइसकेको छ।
आजको सम्मानित व्यक्तित्व पूर्णबहादुर थापाज्यू, उहाँलाई पनि मैले आसन बस्नु लागि अनुरोध गर्छु। कृपया आफ्नो आसन बस्नुहोला। खगेन्द्र गिरी कोपिलाज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
यस हलमा उपस्थित हुनुभएका 24-25 जना सबै आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रतिकूल मौसममा, यो असजिलो समयमा आइदिनु भएकोमा म हार्दिक आभारी छु, यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट। आज हामी केही एजेन्डाहरू लिएर आएका छौँ। यसमा हाम्रो नेपालगञ्ज निवासी 94 वर्षको हुनुहुन्छ साहित्यकार, काठमाडौँ ललितपुरमा बस्नुहुन्छ अहिले, डाक्टर कृष्णजङ राणाज्यू। उहाँको 24औं पुस्तक मुटुभरिको मायाको पनि हामी विमोचन गर्न गइरहेका छौँ। उहाँले आफ्नो गृहनगरमा विमोचन गरिदिनु होला भनेर मलाई जिम्मेवारी दिनु, हाम्रो संस्थालाई जिम्मेवारी दिनुभएको हुँदा हामी त्यसको पनि विमोचन गर्नेछौँ र त्यो कृतिको बारेमा पनि हामी चर्चा गर्नेछौँ।
विशेष गरेर प्रमुख अतिथिज्यूलाई चाहिँ मैले आग्रह गरेँ, राणाको साहित्यकार कृष्ण मुटुभरि माया यो चाहिँ कविता सङ्ग्रह हो। यो कविता सङ्ग्रहको लोकार्पण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु।
डाक्टर कृष्णजङ राणाको पुस्तक मुटुभरि मायाको भर्खरै विमोचन भएको छ।
र त्यसपछि यस संस्थाको अध्यक्ष खगेन्द्र गिरी कोपिलाको एउटा नियात्रा सङ्ग्रह प्रकाशित भएको छ हालसालै, अघिल्लो वर्ष हो, त्यसको पनि विमोचन हुनेछ। प्रजन्य मास, जसको चित्र यहाँले देखिहाल्नुभयो, त्यसमा पनि एकजना बौद्धिक व्यक्तित्वबाट यो चर्चा हुनेछ।
यसै संस्थाका अध्यक्षज्यू खगेन्द्र गिरी कोपिलाज्यूको जुन रचना भर्खरबाट प्रकाशित भएको छ नियात्रा सङ्ग्रह पर्जन्य मास, यसको पनि लोकार्पण गर्नको लागि मैले चाहिँ प्रमुख अतिथिलाई फेरि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र पर्जन्य मासलाई
सर्वदा साहित्य सङ्गमका अध्यक्ष खगेन्द्र गिरी कोपिलाको नियात्रा सङ्ग्रह पर्जन्य मासको विमोचन हुन लागिरहेको छ। प्रज्ञासभा सदस्य द्वय महानन्द ढकाल र शशिराम कार्कीद्वारा पुस्तकको विमोचन हुने क्रममै छ।
र त्यसपछि हामीले यस संस्थाले बागेश्वरी सर्वदा पुरस्कार भनेर एउटा पुरस्कार दिने गर्छ। त्यो पुरस्कारको रकम धेरै ठुलो छैन, 11,000 रुपियाँ मात्रै हो त्यो।
ग्रहण गर्नको लागि र पुरस्कार चाहिँ प्रदान गर्नको लागि प्रमुख अतिथिज्यूबाट मैले चाहिँ प्रदान गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। सागर गैरेज्यू
बागेश्वरी सर्वदा पुरस्कार सागर गैरेजीलाई अर्पण गर्न लागिरहेको छ। कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथि प्राज्ञद्वयले सम्मान गरिराख्नु भएको छ र प्रमाणपत्र।
उहाँले चाहिँ सरस्वती रूपमा पढिदिनु लागि मैले हार्दिक अनुरोध गर्दछु। उहाँलाई
सङ्गम नेपालगञ्ज स्थापित 2068, कार्यालय नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 बाँके, संस्था दर्ता नम्बर 1852 80 81, पिपरका बाँके, बागेश्वरी सर्वदा साहित्य पुरस्कार 2082, श्रीमान सागर गैरेज्यू, कोहलपुर वार्ड नम्बर 11 बाँके। विक्रम सम्वत 2032 साल असार 15 गते पाल्पा जिल्लाको धरमडाँडामा जन्मनुभई बर्दियाको ककौरामा हुर्किनुभएका यहाँले विगत लामो समयदेखि बाँकेको कोहलपुरमा बसेर नेपाली भाषा साहित्यको उन्नयनमा दिनुभएको योगदान उल्लेखनीय, प्रशंसनीय, प्रेरणादायी र अनुकरणीय रहिआएको छ। विशेषतः यहाँले विगत 3 दशकभन्दा लामो समयदेखि समाचार पत्रमा स्तम्भलेखन, साहित्यिक आख्यान लेखन र साहित्यिक पत्रकारिताको क्षेत्रमा सक्रिय रहेर समाजलाई निकै ठुलो गुण लगाउनु भएको छ। यहाँले रचना गर्नुभएका लकडाउन 2078, बलै गाउँदेखि बाकुसम्म 2079 र मोहर 2081 जस्ता कृतिहरू नेपाली साहित्यका बहुमूल्य रत्न हुन्। यहाँले आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली साहित्यको भण्डारलाई भरिपूर्ण र समृद्ध बनाउन खेल्नुभएको भूमिका तथा यहाँको सृजनशील व्यक्तित्व बहुमुखी प्रतिभाको उच्च सम्मान गर्दै उहाँलाई रु 11,000 11,000 राशिको बागेश्वरी सर्वदा पुरस्कार 2082 द्वारा पुरस्कृत गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। हामी यहाँको उत्तरोत्तर प्रगति र सृजनात्मक उन्नयनको कामना गर्दछौँ। दिनाङ्क विक्रम सम्वत 2082 साल जेठ 3 गते शनिबार, नेपालगञ्ज। खगेन्द्र गिरी कोपिला अध्यक्ष, प्रमुख आमन्त्रित व्यक्तित्व शशिराम कार्की, भीम प्रज्वल सचिव।
यो पुरस्कार राम्रै रहेछ भन्ने जस्तो हामीलाई अनुभूति भएको छ। र यसपटक हामीले यस क्षेत्रका साहित्यिक अभियन्ता, हामी त कोहलपुरको साहित्यको त मियो नै भन्दछौँ उहाँलाई। कुनै समयमा दुई पानाको पत्रिका निस्किन्थ्यो भन्दा अहिलेको यो टेक्नोलोजीको समयमा त्यो पत्यार लाग्दैन कतिपय कुराहरू। त्यो दुईटा पाना, त्यो पनि हुलाक विभागमा गएर हवाई पत्र भन्ने आउँथ्यो 50 रुपियाँको, त्यो किनेर त्यसलाई प्रेसमा लगेर सेटिङ गर्ने कम्प्युटर पनि थिएन त्यतिखेर। अनि त्यो कम्प्युटरमा एउटा त्यो लेटर प्रेसमा एउटा त्यो बाँधेर सेटिङ गर्ने जुन समय थियो नि, त्यो बाँधेर अनि त्यसलाई ठ्याक्क मिलाएर छपाउने बेलामा उहाँले पूर्णिमा भन्ने दुईवटा पत्रिका, दुई पन्ने पत्रिका उहाँले प्रकाशित गर्नुहुन्थ्यो। त्यो व्यक्तित्व अहिलेसम्म लागिरहनु भएको छ, धेरै चर्चामा बाहिर आउनुहुन्न, लेखिरहनु भएको छ। तीनवटा राम्रा स्तरीय आख्यानका कृति उहाँका आइसकेका छन्। उहाँलाई हामीले यो वर्ष पुरस्कार दियौँ भनेर हाम्रो समितिमा छलफल गर्दाखेरि एकदम छलफलै नगरिकन, विकल्प नखोजिकन उहाँको नाममा ओके भएको थियो। त्यो यहाँलाई म सुनाउनु पाउँदा मलाई एकदम खुसी लागेको छ। र त्यसपछि हाम्रो संस्थाले सबैलाई पुरस्कार दिन त मन लाग्छ, अब स्रोतहरू पुग्दैन। हेर्नुहोस्, सरकारी निकायबाट पैसा लिने आइडिया जानेन यो संस्थाले। अब व्यक्तिबाट अनुरोध गरेर के कस्तो सहयोग प्राप्त हुन्छ त्यसैको आधारमा हामीले पुरस्कार बल्ल बल्ल स्थापना गऱ्यौँ। अरूलाई त्यो पुरस्कार दिन हामीले सकेनौँ, खालि सम्मान मात्रै गर्छौँ। एउटा 400-500 रुपियाँको सम्मान पत्र तयार गरेर सर्वदा साहित्य सम्मान भन्ने प्रत्येक वर्ष दिँदै आइरहेका छौँ। त्यो यसपालि हामीले यस क्षेत्रका वरिष्ठ आख्यानकार, अहिले आख्यानको लहर चलेको बेलामा आख्यानको चर्चा गर्दाखेरि, आख्यानको अन्तर्क्रिया हुँदाखेरि उहाँको नामै नआए पनि उहाँ आख्यानको शिरोमणि मान्दछु उहाँलाई। अब व्यक्तिगत रूपमा कुरा गर्ने भने उहाँले एक जमानामा मलाई यसलाई कार्यक्रममा बोलाउँदै नबोला भन्नुहुन्थ्यो यो राजाबारी मान्छे, तर अहिले मलाई जति उहाँले माया कसैलाई पनि गर्नुहुन्न। र उहाँको यति उचाइ छ कि त्यो आख्यानमा, लेखनमा पुस्तक मात्रै निकालेको कुरा गरे होइन मैले, पुस्तक त 8-9वटा मात्रै छन्, 55 65 75 वर्षको मान्छेको बढीमा 7 कि 8वटा पुस्तक छन् उहाँका। तर उहाँको लेखाइ हेर्नुला तपाईँहरू, त्यो भाषा, त्यो शब्द संयोजन, म त्यो जतिसुकै लेखौँ भने पनि 15वटा पुस्तक भयो, त्यो शैलीको म लेख्नै जान्दिनँ। उहाँलाई योपालि हामीले सम्मान गर्नु पर्यो भनेर प्रस्ताव राख्दाखेरि उहाँलाई त पुरस्कार दिन पाए हुन्थ्यो 2-3 वर्षपछि, तर सम्मान गरिहालौँ, बुढो मान्छेको भर हुन्न के हो भनेर हामीले निर्णय गरेपछि उहाँले पनि सहज एकदम हाम्रो स्वीकार गरिदिनु भयो। त्यसको लागि पनि म एकदमै शिर निहुर्याएर म उहाँलाई आभार प्रकट गर्दछु। त्यसपछि हाम्रो संस्थाको अभिभावक भने पनि हुन्छ र हामीलाई पर्दा पछाडिबाट ठुलो सहयोग गर्ने व्यक्तित्व जसको हामी आज पुस्तक विमोचन गर्न गइरहेको छौँ, डाक्टर कृष्णजङ राणा। उहाँको आशय के बुझ्यौँ हामीले भने आफ्नो नाम जोडेर सम्मान, राम्रो व्यक्तिहरूलाई सम्मान दिइदिनु भएको भए हुन्थ्यो भन्ने उहाँको आशय हामीले बुझ्दाखेरि एकजना वरिष्ठ साहित्यकारको नाम जोडेर सम्मान दिनु त हाम्रो लागि पनि गौरवको कुरा हो भनेर हामीले 5वटा डाक्टर कृष्णजङ राणाको नाममा 5वटा सम्मान हामीले दिने निर्णय गरेर डाक्टर कृष्णजङ राणा समाजसेवा सम्मान हाम्रो आदरणीय बलराम यादव सर, शैक्षिक क्षेत्रको अग्लो व्यक्तित्व र समाजसेवा क्षेत्रको अग्लो व्यक्तित्व, जन्माउन जसले पनि सक्छ, जन्मेर मर्न लागेको मान्छेलाई जन्म बचाउनु ठुलो कुरो हो। उहाँले मरिसकेको महेन्द्र पुस्तकालयलाई त्यो भन्दैनन् राजा मसान घाटमा पुगिसकेको राजा फर्काउन लाग्यो भन्दैनन् अहिले, त्यस्तै त्यो मसान घाटमा गइसकेको पुस्तकालयलाई उहाँले पुनर्जीवित गरेर अहिले यो स्तरमा, यो ठाउँमा उहाँले त्यो पुस्तकालयले ल्याइदिनु भयो। त्यो डाक्टर कृष्णजङ राणा समाजसेवा सम्मानबाट उहाँलाई हामी सम्मान गर्नु पाउँदा हामीलाई एकदम गौरवको अनुभूति भएको छ।
डाक्टर कृष्णजङ राणा समाजसेवा सम्मान 2082। श्रीमान बलराम यादवज्यू, नेपालगञ्ज वार्ड नम्बर 13, जीविस रोड, जी, जिल्ला बाँके। विक्रम सम्वत 2004 साल वैशाख 1 गते सप्तरी जिल्लाको कोइलाडी बबनगामा कट्टीमा जन्मनु भई 2033 सालदेखि बाँके जिल्लालाई कर्मथलो बनाउनुभएका यहाँले विभिन्न विद्यालयमा अध्यापक र प्रधान अध्यापकको रूपमा 35 वर्षसम्म सेवा गरेर यस क्षेत्रको शैक्षिक र सामाजिक उत्थानमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसका अतिरिक्त यहाँले समाजसेवाको क्षेत्रमा क्रियाशील भई विशेषतः महेन्द्र पुस्तकालयको अध्यक्षको रूपमा यस ऐतिहासिक पुस्तकालयलाई पुनर्जीवन दिनमा खेल्नुभएको नेतृत्वदायी भूमिका अत्यन्तै प्रेरणादायी र प्रशंसनीय रहेको छ। यहाँको यही उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई डाक्टर कृष्णजङ राणा समाजसेवा सम्मान 2082 द्वारा अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। दिनाङ्क विक्रम सम्वत 2082 साल ज्येष्ठ 3 गते शनिबार, नेपालगञ्ज। खगेन्द्र गिरी कोपिला अध्यक्ष, शशिराम कार्की प्रमुख आमन्त्रित व्यक्तित्व, प्राज्ञ सभा सदस्य नेपाल प्रज्ञा प्रतिष्ठान, भीम पर्जुल सचिव।
त्यस्तै अर्को एकजना नारी साहित्यकार कृष्णजङ राणा साहित्य सम्मान भनेर हामीले उहाँलाई पनि सम्मानित गर्न लागेका छौँ।
संस्था दर्ता नम्बर 1852 80 81, दिपर्का बाँके, डाक्टर कृष्णजङ राणा साहित्य सम्मान 2082। साहित्यकार अर्चना पाठकज्यू, नेपालगञ्ज वार्ड नम्बर 15, जमुना, जिल्ला बाँके। विक्रम सम्वत 2027 साल कार्तिक 20 गते बाँके जिल्लाको जमुनामा जन्मनुभएकी यहाँले बाल्यकालदेखि नै साहित्य सिर्जना गरेर आफ्नो प्रतिभालाई उजागर गर्दै आउनुभएको छ। 2050को दशकदेखि नेपालगञ्जका पत्र पत्रिकामा फुटकर रचना प्रकाशित गरेर यहाँले सामाजिक जागरणमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। 2057 सालमा नेपाली भाषामा विकल्प नामको कविता सङ्ग्रह र 2062 सालमा यादों की जन्जीर नामको हिन्दी भाषामा उपन्यास प्रकाशित गर्नुका साथै आफ्नो मातृभाषा अवधिमा पनि फुटकर कविता लेखेर यहाँले नेपालको साहित्यको उन्नयनमा उल्लेखनीय भूमिका खेल्नुभएको छ। यहाँको यही बहुमुखी प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यहाँलाई डाक्टर कृष्णजङ राणा साहित्य सम्मान 2082 द्वारा अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। दिनाङ्क विक्रम सम्वत 2082 साल जेठ 3 गते शनिबार, नेपालगञ्ज। अध्यक्ष खगेन्द्र गिरी कोपिला, प्रमुख आमन्त्रित व्यक्तित्व शशिराम कार्की, सचिव भीम प्रज्वल।
तेस्रो डाक्टर कृष्णजङ राणाज्यू सङ्गीत क्षेत्रको पनि व्यक्तित्व हुनुभएको हुँदा उहाँको नाममा डाक्टर कृष्णजङ राणा सङ्गीत सम्मान भनेर हामीले एकजना व्यक्तित्व हुनुहुन्छ पूर्णबहादुर थापाज्यू बस्नुभएको छ अगाडि। उहाँ धेरै क्षेत्रमा उहाँको व्यापक पछि उहाँको सम्मानपत्रमा त्यो उल्लेख गरेका छौँ। सङ्गीत क्षेत्रको कार्यक्रम सञ्चालक, विद्यालयहरूमा सङ्गीत र नृत्य अध्ययन गराउने कलाकार, उद्घोषक राम्रो उहाँ हुनुहुन्छ। उहाँलाई पनि हामीले सम्मान दिने निर्णय गरेर उहाँले पनि स्वीकार गरिदिनु भयो। उहाँप्रति पनि म हार्दिक आभारी छु।
सर्वदा साहित्य सङ्गम नेपालगञ्ज, डाक्टर कृष्णजङ राणा सङ्गीत सम्मान 2082। श्रीमान पूर्णबहादुर थापा मगरज्यू, नेपालगञ्ज वार्ड नम्बर 1, आधा भूपार, जिल्ला बाँके। विक्रम सम्वत 2039 साल माघ 16 गते नेपालगञ्जमा जन्मनुभएका यहाँले बाल्यकालदेखि नै गीत, नृत्य र वाद्यवादनको क्षेत्रमा सक्रिय भएर आफ्नो प्रतिभालाई उजागर गर्दै आउनुभएको छ। यहाँले गीत रचना, सङ्गीत संयोजन, नृत्य निर्देशन, कार्यक्रम संयोजन, प्रस्तुतिकरणका माध्यमबाट आफ्नो बहुमुखी प्रतिभालाई समाजको सांस्कृतिक उन्नयनमा समर्पित गर्नुभएको छ। यहाँले 2054 सालमा सार्वजनिक गर्नुभएको अल्झियो पछ्यौरी र 2060 सालमा सार्वजनिक गर्नुभएको आमाको माया गीती एल्बम नेपाली साङ्गीतिक इतिहासमा बहुमूल्य सम्पत्ति हुन्। यहाँको यही बहुमुखी प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यहाँलाई डाक्टर कृष्णजङ्ग राणा सङ्गीत सम्मान 2082 द्वारा अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। दिनाङ्क विक्रम सम्वत 2082 साल जेठ 3 गते शनिबार, नेपालगञ्ज। भीम प्रज्वल सचिव, शशिराम कार्की प्रमुख आमन्त्रित व्यक्तित्व, प्राज्ञ सभा सदस्य, नेपाल प्रज्ञा प्रतिष्ठान, खगेन्द्र गिरी कोपिला अध्यक्ष भनेर हस्ताक्षर गरिएको छ। सरलाई बधाई।
र अर्को हामी दुईजना व्यक्तित्वलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उर्दूमा एउटा शब्द हुन्छ छुपे रुस्तम, अङ्ग्रेजीमा के भन्छन् सर?
लुकेको स्पेसल मान्छेलाई के भन्छन्? एकजना हिडन हिरो, एकजना हिडन पर्सनालिटीलाई हामी डाक्टर कृष्णजङ राणा शैक्षिक सम्मान भनेर आज हामी दिन गइरहेका छौँ। उहाँ हुनुहुन्छ जित बहादुर शाहज्यू। उहाँको प्रतिभा र उहाँको व्यक्तित्व यति क्षेत्रमा मैले त्यो डाटा हेरेँ, यति व्यापक क्षेत्रमा उहाँको त्यो विस्तारित रहेछ कि हेर्नुहोस् कसरी भ्याउनु भयो होला। उहाँले लेख पनि लेख्नु भ्याएकै छ, पुस्तक साहित्यिक सिर्जना पनि गर्नु भ्याएकै छ, त्यो योजना निर्माण गर्नु पनि भ्याएकै छ, शैक्षिक प्रशासन उहाँले गरेकै हो, शिक्षक पनि उहाँ हुनुहुँदो रहेछ। उहाँ हिजो सल्यान जिल्लामा गएर क्लास लिएर आउनुभयो, पाठ्य पुस्तक पनि लेख्नु भएको रहेछ उहाँले, अनि PhD पनि गरेर लाग्नु भएको रहेछ। अनि त्यो पैसा कमाउने क्षेत्र बोर्डिङ स्कुल पनि उहाँले चलाएकै छ। खुसी छन् उहाँसँग। हेर्नुहोस्, त्यो उहाँको त्यो बोलीले क्या पैसा त छैन, त्यो पनि कला रहेछ उहाँलाई। मैले के भन्न खोजेको भने बहुकला र बहुप्रतिभाले सम्पन्न जितबहादुर शाह सरले सहर्ष रूपमा हाम्रो सम्मान पत्र स्वीकार गरिदिनु भयो। उहाँप्रति पनि म हार्दिक आभारी छु। र
शैक्षिक क्षेत्रमा र प्राकृतिक क्षेत्रमा पनि प्रतिष्ठित व्यक्ति भएको हुनाले उहाँलाई पनि सम्मान गरिएको छ र उहाँ कृपया यहाँ आएर सम्मान ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु र यस सम्मान पत्र वाचन गरिदिनु हुनको लागि डाक्टर इन्द्रबहादुर भण्डारीज्यूलाई चाहिँ मैले यहाँ चाहिँ आग्रह गर्छु आउनको लागि।
2068, कार्यालय नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 बाँकी, दर्ता नम्बर यति 2000 के अरे 1852 80 81 दीपका बाँकी। डाक्टर कृष्णजङ राणा शैक्षिक सम्मान 2082, श्रीमान जितबहादुर शाहज्यू, नेपालगञ्ज वार्ड नम्बर 18 तेजनगर बाँके। विक्रम सम्वत 2020 साल भाद्र 8 गते सल्यान जिल्लाको कुमाक वार्ड नम्बर 5 मा जन्मिनुभएका यहाँले आफ्नो सिङ्गो जीवन शैक्षिक विकास र सामाजिक जागरणको कार्यमा समर्पित गर्नुभएको छ। यहाँले अध्यापन, प्रशिक्षण, अनुसन्धान, व्यवस्थापन, प्रशासन सञ्चालन, कार्यक्रम कार्यान्वयन, योजना
तरभुजा होइन तर्जुमा।
तर्जुमा, साहित्य सिर्जना, साहित्य संयोजन, पाठ्यपुस्तक लेखन, पत्रपत्रिकाको सम्पादन र लेख रचना प्रकाशन जस्ता अनेक कार्यमा आफ्नो प्रतिभालाई विस्तारित गरेर नेपाली समाजलाई उल्लेखनीय योगदान दिनुभएको छ। यहाँको यही बहुमुखी प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यहाँलाई डाक्टर किशोरजङ राणा शैक्षिक सम्मान 2082 द्वारा सम्मानित गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। दिनाङ्क विक्रम सम्वत 2082 साल जेठ 3 गते शनिबार, नेपालगञ्ज। भीम पोर्जोल सचिव, शशिराम कार्की प्रमुख आमन्त्रित व्यक्तित्व, प्रज्ञ सभा सदस्य, नेपाल प्रज्ञा प्रतिष्ठान, खगेन्द्र गिरी कोपिला अध्यक्ष। धन्यवाद।
र त्यसपछि हाम्रो डाक्टर राजकुमार थारू भर्खरै PhD गर्नुभएको छ उहाँले। उहाँलाई म आजभन्दा 30 वर्ष अगाडिदेखि चिन्दछु। उहाँ हाम्रो राप्ती सुनारी क्षेत्रमा उहाँ पढ्दै हुनुहुन्थ्यो, त्यतिखेर साइकलमा नेपालगञ्ज आउनुहुन्थ्यो, उहाँसँग बाटोमा भेट हुन्थ्यो। एकदमै क्युरियोसिटी, एकदमै जिज्ञासु प्रवृत्तिको उहाँ हुनुहुन्थ्यो विद्यार्थी कालदेखि नै। हामीलाई यो केटाले चाहिँ प्रगति गर्छ, हामी कुरा गर्थ्यौँ त्यतिखेर, बैङ्कमा पनि आउनुहुन्थ्यो उहाँ। नभन्दै उहाँले प्रगति गर्नुभयो, संस्कृत इङ्ग्लिसको प्रोफेसर अनि PhD पनि गर्नुभयो। र उहाँ नेपाली भाषामा पनि त्यति राम्रो कविता लेख्ने, थारू भाषामा त लेख्ने नै भइहाल्यो उहाँको बाल्यकालदेखिको भाषा, अङ्ग्रेजीमा पनि कविता लेख्नुहुन्छ। अब उहाँ जस्तो व्यक्तित्वलाई प्राज्ञिक सम्मान नगरी कसलाई हामी सम्मान गरौँला भनेको त सबैले एक मतमा उहाँ स्वीकृति भयो होइन, र उहाँले पनि त्यो स्वीकार गरिदिनु भयो। म संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँलाई फेरि यस कार्यक्रमको लागि म आइदिनु भएकोमा म हार्दिक आभारी छु।
उहाँ सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ डाक्टर राजकुमार थारूज्यू। उहाँ आएर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र वाचन गर्नको लागि डाक्टर जनार्दन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रीमान डाक्टर राजकुमार थारूज्यू, नेपालगञ्ज वार्ड नम्बर 9, शान्तिनगर, जिल्ला बाँके। विक्रम सम्वत 2035 साल माघ 27 गते बाँके जिल्लाको राप्ती सुनारी वार्ड नम्बर 5 हेम पूर्वमा जन्मिनुभएका यहाँ विगत लामो समयदेखि अध्ययन, अध्यापन, लेखन र अनुसन्धानको क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ। यहाँले आफ्नो मातृभाषा थारू भाषाका अतिरिक्त नेपाली र अङ्ग्रेजी भाषामा समेत साहित्यको सिर्जना गरेर भाषिक, साहित्यिक र सामाजिक उन्नयनमा उल्लेखनीय योगदान दिनुभएको छ। यहाँको यही बहुमुखी प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यहाँलाई डाक्टर कृष्णगङ्गा राणा प्राज्ञिक सम्मान 2082 द्वारा अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ।